स्वागत छ भाइ बहिनीहरूलाई इक्जाम प्रिपरेसन युट्युब च्यानलमा र आज म तपाईहरुको लागि कक्षा 5 को नेपाली विषयको मूल पाठ 1 मा रहेको नेपाल नै राम्रो भन्ने कविताको सबै अभ्यासहरूको उत्तरहरू समाधानहरू लिएर आएको छु भाइ बहिनीहरू। आजको चाहिँ पहिलो चाहिँ हामी हेरौँ शब्द भण्डारमा दिएका अर्थ बुझाउने शब्द चाहिँ पाठबाट खोजेर लेख्नुहोस् भन्ने छ। त्यसमा चाहिँ कमा मनमा हुने कल्पना, त्यसको चाहिँ अर्थ चाहिँ हुन्छ भावना। यो चाहिँ शब्द भावनाको अर्थ मनमा हुने कल्पना हो। त्यसै गरी राष्ट्रभक्ति, यसको अर्थ चाहिँ देशभक्ति जुन तपाईँले कवितामा पाउनुहुन्छ। भाषा, धर्म, चालचलनको समग्र रूपलाई संस्कृति भनिन्छ भने घर, बाटो आदि निर्माण गर्न उपयोग गर्ने पत्थरलाई चाहिँ ढुङ्गो भनिन्छ, ढुङ्गा भनिन्छ। र औषधिको काममा आउने बुटा जरालाई के भनिन्छ? जडीबुटी भनेर भनिन्छ। अब चाहिँ दोस्रोमा छ उस्ती अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस्। उस्ती अर्थ आउने मनको दिल हुन्छ, धरतीको पृथ्वी, आमाको जननी, मान्छेको मानव, देशको मुलुक, त्यसै गरेर हावाको पवन। यी चाहिँ उस्ती अर्थ आउने शब्दहरू भए। अब चाहिँ तेस्रो प्रश्नमा छ दिएका शब्दको उल्टो अर्थ दिने शब्द कोठेपदबाट खोजेर लेख्नुहोस्। कोठेपद दिएको छ तपाईँको पुस्तकमा 3 नम्बर प्रश्नमा। त्यसमा चाहिँ शिरको पाउ हुन्छ, तपाईँले कोठेपदमा पाउनुहुन्छ। यो चाहिँ टाढाको नजिक हुन्छ, मायाको घृणा हुन्छ, जोरको बिजोर हुन्छ भने खराबको असल हुन्छ। यी चाहिँ उल्टो अर्थ आउने शब्दहरू कोठेपदमा दिएको छ, यसलाई तपाईँले यसरी खोज्नुपर्नेछ। प्रश्न 4 मा पाठबाट बनी भनी हाम्रो राम्रो जस्तै 5 जोडी लय मिल्ने खोजेर लेख्नुहोस् भन्ने छ। पाठमा बनी भनी हाम्रो राम्रो जस्ता लयवटा त्यो हुन्छ, छुन्छ, शिरको तिर, मनको धन, भूमिको चुमी, यी चाहिँ लय मिल्ने शब्दहरू भए। अब चाहिँ हेरौँ प्रश्न 5 मा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। घाम, स्वच्छ, नदीनाला, शिर, तारा र कर्मभूमि भन्ने छ। घाम, जाडोयाममा घाममा बस्दा आनन्द आउँछ। त्यसै गरी स्वच्छ, स्वच्छ वातावरणमा बस्दा स्वास्थ्य स्वस्थ भइन्छ, स्वच्छ वातावरणमा बस्दाखेरि स्वस्थ भइन्छ। नदीनाला, नेपाल नदीनालामा धनी देश हो। शिर, मैले बुवा आमालाई शिर झुकाएर धन्यवाद गर्छु। तारा, आकाशमा लाखौँ ताराहरू छन्। कर्मभूमि, हामीले आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ। यसरी तपाईँले आफ्नो तरिकाले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब चाहिँ बोध र अभिव्यक्तिमा जाउँ। नेपाल नै राम्रो कवितामा रहेका तलका हरफमा कति कतिवटा अक्षर छन् लेख्नुहोस्। उही घाम, उही पानी, उनै जो तारा जुन, नेपालीको आस्था भन्छ नेपाली नै हुन्। 14 14वटा छन् यसमा। प्रश्न चाहिँ 4 मा छुटेका शब्दभरि कविताको अंश पुरा गर्नुहोस्। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। तपाईँले चाहिँ मैले यो बोलमा लिएको चाहिँ मैले भरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पुस्तकमा यो खाली छ, तपाईँले यसरी यो भर्नुहोला। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यही खेल्यौँ यही धरती चुमी, देउरालीका पदचिन्ह पुछि मेटिन्छ र नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। यसरी तपाईँले खाली ठाउँमा उपयुक्त शब्दहरू कविताबाट भर्नुपर्ने हुन्छ। अब चाहिँ अर्को चाहिँ पाँचमा हेरौँ, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। हामी धरतीलाई के भन्छौँ? हामी धरतीलाई आमा भन्छौँ। यो मौखिक उत्तर दिने प्रश्न हो। हामीलाई जन्मभूमि कस्तो लाग्छ? आफूभन्दा प्यारो लाग्छ। हाम्रो मन केले रमाउँछ? प्रकृति र संस्कृतिमा रमाउँछ। सगरमाथालाई किन शिर मानिएको हो भनिएको हो? सास फेर्ने स्वच्छ हावा सञ्जीवनी भएको सगरमाथालाई शिर भनिएको हो। त्यसै गरेर सातमा प्रश्नमा छ, उदाहरणमा दिए जस्तै दिएका हरफलाई वाक्यमा पनि लेख्नुहोस्। धरतीलाई आमा भन्ने भावना कस्तो छ? हाम्रो भावना धरतीलाई आमा भन्ने छ। मिलाउने हो यो चाहिँ तपाईँको हाम्रो भावना धरतीलाई आमा भन्ने छ भनेर माथि दिएकोलाई। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमिलाई, आफ्नो जन्मभूमि आफूभन्दा प्यारो हुन्छ। यसलाई चाहिँ तपाईँले यो कवितामा थोरै कर्ता कर्म क्रिया मिलाएको हुँदैन, तपाईँले यसै मिलाएर लेख्नु होला। दिएका प्रश्नको उत्तर लेख्नुहोस्। नेपालीको भावना कस्तो छ? नेपालीको भावना देशभक्तिपूर्ण भावनाले भरिएको छ भनेर लेख्ने। त्यसै गरेर अर्को चाहिँ छ, केलाई सबैको धन भनिएको छ? माटो, ढुङ्गा, नदीनाला आदिलाई सबैको धन भनेर भनिएको छ। नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको? किनकि बालकदेखि नै यस धरतीमा खेल्यौँ र देउरालीमा टेकेका पाइला नमेटिने हुँदा हामी नेपाल जस्तो अर्को देश भेटिँदैन। आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि सबैभन्दा प्यारो हुन्छ, सबैभन्दा माया, हामीलाई माया लाग्छ भनेर अर्को भेटिन्न भनेको हो। यस कविताको मूल भाव के हो?
आफ्नो देशलाई आमा मानेर देशभक्ति भावनाले आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ, जहाँ गए पनि आफ्नो देशमा फर्केर आउनुपर्छ भन्ने सन्देश चाहिँ यस कविताको मूल भाव हो। देशको माया गर्नुपर्छ, देशप्रति हामी समर्पित हुनुपर्छ, आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो प्रकृति, हाम्रो देश प्राकृतिक स्रोत साधनले भरिएको छ, हाम्रो देश जन्मभूमि सबैभन्दा प्यारो छ, आफूभन्दा पनि प्यारो हुन्छ भनेर यहाँ नेपालको वर्णन गरिएको छ। नेपाल यस कविता मूल भाव देशलाई माया गर्नुपर्छ भन्ने हो। दिएका हरफको आशय वर्णन गर्नुहोस्। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावना नेपाल नै छुन्छ। उपयुक्त हरफ कविताको पहिलो र अन्तिममा दिइएको छ, जसको आशय सबै नेपालीको मनमा नेपालप्रतिको अगाध माया र सम्मान छ। देशभक्ति भावना सबै नेपालीमा रहेको छ। आफ्नो मातृभूमिप्रतिको मायाले सबै नेपालीलाई जुर बनाउँछ। यसरी हामी नेपालीको भावना देशप्रति देशभक्तिपूर्ण भावना हुनुपर्छ। हामी सबैको देशको मायाले हामी सबैलाई छुन्छ, हामीलाई सबैलाई आकर्षित गर्छ भन्न खोजिएको। प्रश्न 10 मा कवितामा नेपाल नै राम्रो भनेर किन भनिएको आफ्नो विचार लेख्नुहोस्। आफू जन्मेको ठाउँलाई धरती मानी घाम पानी तारा जुनलाई सम्झेर प्रकृति र संस्कृतिमा रमाउने मन माटो ढुङ्गो नदीनाला सबै हाम्रा ध्यान भएकाले नेपाल नै राम्रो भनेर नै आशय उपयुक्त हरफको आशय हो है। हाम्रो देश नै राम्रो भनेको हाम्रो देश सबै कुरामा धनी छ, प्राकृतिक स्रोत साधन धनी छ, हामी सबैको प्यारो मातृभूमि हैन। यहाँनिर सबै कुरा हामीले खोजेको कुरा भेटिन्छ, नेपाल जस्तो देश संसारमा कुनै पनि छैन भनेर नेपाल नै सबैभन्दा राम्रो मातृभूमि सबैभन्दा प्यारो भनेर भनिएको हो। अब चाहिँ भाषिक संरचना र वर्णविन्यासमा दिएको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस्। यहाँनिर स्वप्निल, माधव र सामना बजार गए यस्तो छ। तपाईँले यसमा चाहिँ के भनेको छ भने माथिको अनुच्छेदबाट व्यक्ति, जाति, समूह बुझाउने तिनवटा शब्द टिपेर लेख्नुहोस् भन्ने छ। हो, यसमा व्यक्ति है, यसमा तपाईँको व्यक्ति बुझाउनेमा स्वप्निल, माधव र सामना छन्। त्यसै गरी तिनवटा शब्द जातिमा किताब र गाई छन्। समूहमा हुल, बथान, झुप्पा, गुच्छा आदि चाहिँ समूह बताउने शब्दहरू भने माथिको अनुच्छेदमा हामीले पाउँछौँ। माथिको अनुच्छेद पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि हामीले व्यक्ति बुझाउनेमा स्वप्निल, माधव र सामना, जाति बुझाउने किताब र गाई। त्यसै गरेर हामीले समूह बुझाउनेमा हुल, बथान, झुप्पा चाहिँ पाउँछौँ। अब चाहिँ अर्को छ माथिको अनुच्छेदबाट द्रव्य र भाव बुझाउने शब्दहरू दुई दुईवटा टिप्नुहोस् भनिएको छ। हो, यसमा द्रव्य बुझाउने चामल, दाल, नुन, तेल भयो भने भाव बुझाउने दया, माया, प्रेम चाहिँ भए चाहिँ माया भाव बुझाउने भए। द्रव्य चामल, दाल, नुन, तेल, भाव दया, माया, प्रेम। त्यसै गरी नेपाल नै राम्रो कवितामा प्रयोग भएका कुनै 10वटा नाम शब्द पहिचान गरी कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने छ। नाम शब्दहरू त यहाँ 10वटा तपाईँले पाउनुहुन्छ हैन। अरू पनि छन् नेपाल, घाम, तारा, जुन, आमा, माटो, ढुङ्गो, नदी, देउराली, देश आदि चाहिँ नाम बताउने शब्दहरू हाम्रो कवितामा पाउँछौँ। अब चाहिँ 3मा छ दिएको कुराकानी पढ्नुहोस् र यहाँ प्रयोग गरेका सर्वनामको शब्द टिप्नुहोस् भन्ने छ। तपाईँले यहाँनिर शब्द सर्वनामहरूमा तपाईँ, तिमी, म, उनीहरू, हामी, ऊ यस्ता खालका शब्द सर्वनामहरू हामी यस चाहिँ संवादमा पाउँछौँ। यसमा चाहिँ हामी यस्तो खालको तपाईँले यहाँ तपाईँ, तिमी, म, उनी, हामी, ऊ जस्ता सर्वनामहरू हामी यो चाहिँ बिरालो र काग भन्ने यसमा पाउँछौँ। अब भाइ बहिनीहरू दिएको वाक्य पढ्नुहोस् र खाली ठाउँमा मिल्ने सर्वनाम भर्नुहोस् भन्ने छ। आरे भाइ, आरे मेरो भाइ हो, ऊ धेरै ज्ञानी छ भन्नु पर्यो होइन। यहाँ के भन्नु पर्यो? ऊ धेरै ज्ञानी छ भन्नु पर्यो सर्वनाम हो, ऊ धेरै ज्ञानी छ। फुर्बा विद्यालय जान्छिन्, उनी कथा पढ्छिन्, उनी कथा पढ्छिन्। त्यसै गरी वैदेही र म साथी हौँ, हामी सँगै खेल्छौँ, हामी भयो यसमा है सर्वनाम, हामी सँगै खेल्छौँ। हिरा मिरा निरा दिदी बहिनी हुन् है, तिनीहरू घुम्न जान्छन्, उनीहरू अथवा तिनीहरू लेख्नुहुन्छ, उनीहरू अथवा तिनीहरू घुम्न जान्छन्। दिएका शब्दबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार आउने शब्द छुट्याई लेख्नुहोस्। हो, सुरुमा ह्रस्व इकार मिति मिठो आयो है, मिति र मिठो सुरुमा ह्रस्व इकार आयो। बीचमा ह्रस्व इकार आउने प्रकृति, संस्कृति, बाहिर, तिन, माथि, मेटी।
हैन मेटिन्छ। यी चाहिँ के भए? बीचमा रस्व इकार आउने शब्दहरू भए है। सुरुमा मिति र मिठो, बीचमा प्रकृति र संस्कृति, बाहिर तिन तिन माथि, सरी यो तिनै होइन है, यो चाहिँ माथि मेटिन्छ। यी चाहिँ बीचमा रस्व इकार आउने शब्द भए है। विवेक, प्रकृति, संस्कृति, बाहिर, माथि मेटिन्छ, यी चाहिँ बीचमा आउने भए। र अन्तिममा आउने चाहिँ धरती, साथी, उनी, यिनीहरू भए। धरती, साथी, उनी चाहिँ अन्तिममा रस्व इकार आउने शब्दहरू भए। धरती, साथी, उनी, यिनी के भए? अन्तिममा रस्व इकार आउने शब्दहरू भए। सुरुमा मिठो, मिति मिठो, बीचमा है, बीचमा चाहिँ प्रकृति, संस्कृति, बाहिर, माथि यी भए र अन्तिममा आउने धरती, साथी, उनी, तिन पनि पर्यो है। त्यसपछि अब हामी जाउँ सुनाइ र बोलाइमा। सुनाइ तपाईँले सुनाइ र बोलाइमा नेपाली झन्डा चन्द्र र सूर्य अङ्कित छ, यो चाहिँ सही हो, ठिक हो। साथीहरूसँग मिठो बोली बोल्नुपर्छ, यो पनि ठिक हो। हिमालय छाया फरक फरक हुन्छ, यो गलत हो। नेपाली पानीसँग रगतको सम्बन्ध छैन, यो पनि बेठिक हो। ठिकलाई मैले रातो चिन्ह, रातो टिक लगाएको छु र बेठिकलाई क्रस दिएको छु। सुनाइ पाठ एक सुनेर मुखी उत्तर दिनुहोस्। चन्द्र र सूर्य झुके के हुन्छ? नेपालको झन्डा झुक्छ भनेको छ है कवितामा। तपाईँले पछाडिको यो सुनाइमा तपाईँले पाउनुहुन्छ चन्द्र र सूर्य झुकेमा के हुन्छ? नेपालीको झन्डा झुक्छ भनेर यसको लेखिएको छ। नेपाली पानी नसुकेसम्म के सुक्दैन भन्दा भनेको छ भन्दा नेपाली पानी नसुक्ने बेलासम्म नेपालीको रगत सुक्दैन भन्ने छ है। त्यसमा नेपाली पानी नसुक्नेसम्म नेपालीको रगत सुक्दैन। हिमाली छायाले सानो ठुलालाई कुन रूपमा हेर्छ? हिमाली छायाले सानो ठुलालाई समान रूपमा हेर्छ, एकै रूपमा हेर्छ, समान रूपमा हेर्छ, हेरेको छ भनेर लेख्ने। गण्डकी कहिले सुक्छन् भनेको भनिएको छ। गण्डकी नेपालीको रगत सुकेको दिन मात्र गण्डकी सुक्छ भन्ने छ। नेपालीको रगत सुकेको दिन गण्डकी सुक्छ। अब चाहिँ सृजनात्मक कार्यमा हेरौँ त। खाली ठाउँमा तल दिएका लय मिल्ने शब्द भरी कविता पुरा गर्नुहोस्। बजार, हजार, गाउँसम्म, अचम्म, विशाल, हिमाल यस्तो छ। साझा खुलेका जति छन्, अब तपाईँले यसमा यसरी साझा खुलेका जति छन् हिमाल, सस्ता र राम्रा कति छन् विशाल, हामी सबैका घर आँगाउँसम्म, बजारबाट बिजुली अचम्म है, यसरी तपाईँले भर्ने हो। त्यसै गरेर छ पाठशाला नजिकै बजार, देखिन्छ छाया छवि झैँ हजार, समाजको then यही छ शिक्षा, उत्तीर्ण गर्छ सबै ती परीक्षा। भाइ बहिनीहरू, अर्को दिन तपाईँले यस च्यानलमा योभन्दा अगाडिका सबै पाठको भिडियोहरू पाउनुहुन्छ। यो चाहिँ यो पुस्तकको सबै पाठमा भएको उत्तरहरू तपाईँले भिडियोमा पाउनुहुन्छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को दिन फेरि म बाँकी रहेको अर्को चाहिँ पाठ 2 अन्तर्गतका सबै प्रश्न उत्तर लिएर आउनेछु। धन्यवाद।